र सुदीप बाबुले ख्याल ख्याल गरेर मेरो फोटो खिचेर एक दिन मोबाइलमा हालिदिएछ। मान्छेले मलाई के अरे अङ्कलले केले पिट्नु लाग्यो सोधिरहेको थियो।
भयो
ए ए
त्यो अनलाइन सोधेको कि किन पिट्नु लाग्यो भनेर सोधिरहेको थियो। मलाई त यादै भएन त्यो चाहिँ।
ल उहाँ चाहिँ केरावाला बाजे हुनुहुन्छ। कतिवटा केरा छ त्यहाँ? 200वटा जति होला
200-300 हुन्छ
जान्छ नै छ।
हुन्छ है।
बाजी। त्यो राङ्गो आउनु त धारमा पर्छ, त्यसलाई छिटाउनु पर्छ। त्यो यहाँबाट राङ्गो आउँछ नि त, अनि मान्छेले पर्छ कि,
ए राँगा कहाँ पर्छ यति माथि त
काटिदिनु काटिदिनु काटिदिनु, मान्छेको तपाईँ आँखा पर्छ, टाउकोमा पर्न सक्छ।
मान्छेले पर्छ कि।
ल ल हेर्नुहोस् साथीहरू, यो
कति राम्रो आएर नेपाली बाजी,
गाउँमा ए बाजे न्यौपाने हो। ल ए अर्ग्यानिक खेती।
कति राम्रो देखेँ है।
ल गर्नु गर्नु गर्नु, अर्ग्यानिक काट्ने कि यो मात्रै हो?
अर्को पनि काटिन्छ हौ।
ल ल जाउँ जाउँ अर्ग्यानिक ल जाउँ जाउँ जाउँ।
काटिहालौँ ल।
बुढा भाइरल हुने भयो अब
भाइरल बनाएर हालिदिन्छ।
हो र?
जोको सिधा हालेछ।
आज डोको ल्याउनु भएन?
जोक्नलाई के
त्यो होलीको होला होइन अङ्कल? ओहो कडा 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 रहेछ
हजुर कडा नभएर कहाँ? हजुर
यो त, अझै राम्रो सप्रा रहेछ बुढा, यता लाग्ला
फोटो खिच्ने मान्छेलाई बाख्रालाई गान लानु पऱ्यो कि बारी।
परियो नि।
मासु पनि काट्दैछु बात।
दिनमा कति घरी केरा बेच्नुहुन्छ?
हजुर तिन घडी यसरी भेटायो भने तिन घडी
कति घरी बेच्नुहुन्छ? 3 घरी? घरीमा कति बच्छ आफूलाई
आफूलाई 500।
मात्र?
कहाँ मान्छे अरे अब
भनेपछि दिनको 1500 त कमाइ आउँदो रहेछ त।
दिनको 1500, कहाँ 1500 हुन्छ त?
अँ अझै बढी हुन्छ?
ल दिनको 500 बस्छ भने
ए दिनको 500 भने बुढा घरीको 500 होला
आमै घरीको 500 बस्ने भए त सबैले काट्थे हो।
हो र? ल म त यहीँ बसेर तपाईँको फोटो लिन्छु। हाम्रो गाउँमा तपाईँले यहाँबाट कोसा हुन्छ कि दर्जनकोमा लानुहुन्छ?
कोसामा
कोसा हो? कोसा कसरी बुढा?
200, 100 गाडा 200।
ए तपाईँको अब यो भिडियो हेरेर तपाईँलाई त फेरि होलसेलमा त फेरि अलिकति मात्र नाफा राख्ने होला नि त। हाँ
हजुर
100 वटा 200 तपाईँले यहाँ जुन भन्नुभयो नि, यो लाँदै गर्दा मार्केटमा 100 वटा 300 भन्ला नि त फेरि
नभने त्यसलाई नदिने, अर्कोलाई दिने।
अर्को दिने। ए ल ठिक छ। हाम्रो उहाँ चाहिँ केरावाली हुनुहुन्छ। हेलो हेलो, यता हेर न, खेतीपाती भएन भनेर भन्नुहुन्छ। ल हेर्नु साथीहरू, आखिर मेहनत परिश्रम गर्ने हो भनेदेखि यसरी चाहिँ राम्रो तरिकाले केरा फलाएर व्यापार व्यवसायमा होमिन सकिन्छ। अनि यो केमा डोकोमा लाने कि? ए
एक थोपा लोको छ।
ए त भनेपछि घरीको 500 आउने भयो नि त। 300 300 भनेपछि 100 गडा 2 भनेपछि 200
अब त किन्नु गर्नुपर्ने के बाजे भोलि
ए अन्त जतिमा काट्छु उताबाट घटी काट्छु।
हो है।
जमाना कहाँको कहाँ पुगिसक्यो।
100 गडा 2 त कमै भयो होला मलाई पनि।
अँ हाम्रो दिदीहरू कहाँ यसो 5 रुपियाँ बेच्छ होला।
कहाँ
अरू आन्टीहरू ए कहाँ त्यहाँ भाँडा पाखामा पठाएको यही होस् न।
5 बिस आन्टी हो एक काहीँको 5मा एउटा उसको।
एउटा कोसाको
अँ त्यही त
उहाँ चिसोमा
12 दर्जन 120।
127 हो जोडी कि
4 बजे आउनु, म भैँसी राँगा चराउन जान्छु भनेको थिएँ आमाले।
आज म आउने भएर नजानु भयो कि उहाँ?
हजुर होइन, 4 बजे राँगा लिएर आउँछु
छैन रहेछ। त्यो उतापट्टिको भने होला, त्यो हर्षिदाले काट्छ नि त।
हो, त्यही भएर सोधिहालेँ।
छैन, त्यो अचार खानुहुन्छ भने लिएर
ए त्यही त फेरि
मिठो हुन्छ।
त्यहाँ छ, त्यहाँ छ।
ल्याउँछ
दुलाल बाजेले कोसाको 5मा लिन्छ होला यो।
5 रुपियाँ हो नि।
अँ
मेरो बाजेले हामीलाई 3 रुपियाँ दिन्छ।
ए फेरि बुढा मसा रिसा होला नरिसाउनु है मसा, मैले भने
होइन केही किन रिसाउनु, अहिले 26 वर्ष लागिसक्यो यो केरा डोका पुग्यो।
अनि अब यही बाजेले पनि यो 5 रुपियाँ कोसामा बेच्छ।
हो हो
अब 100 रुपियाँ दर्जन लिइहाल्छ।
हो हो।
100 रुपियाँ दर्जन बेच्दैन, 60 65 60 65, सानो 50 40, अस्ति 30मा नि बेचे हो।
कति?
बस्ने भयो भने त गौरव गुरु दिनै आइहाल्ने भयो,
राखेर फाइदा छैन नि तपाईँको।
भोलिपल्ट कुहिहाल्छ, गाह्रो त्यही छ।
साउन नफसी भयो कि अप्ठ्यारो पर्दाखेरि।
त्यही हो।
तपाईँको यो सबै के धुवा हो त आन्टी यो?
के पो हो?
ए बाजे यो धुवा हो कि के हो भने?
यो त पनि भन्छ भन्नु यो विदेशी ऊ हो, यो
यो धुवै हो, जङ्गलमा त्यत्रो आगो लागेको।
हो त्यही होला बरु।
आगो लागेर नि यत्रो चाहिँ हुँदैन, विदेशीबाट त्यो ऊ आएको छ कि बारुदको तपाईँको 300-400 बारुद भएर दिनको, अनि त्यो बारुदको धुवा कहाँ जान्छ? रोग आएको छ अहिले धेरै।
अब सानो लाग्यो। अब त्यो त्यो डल्लै पनि ज्याम्मै लाग्छ मेरो छोरालाई।
कसलाई ए लायो, त्यस्तो मोटो मान्छेलाई केही हुँदैन।
अनि रबर जस्तै बस्छ त्यस्तो।
ल खोइ लायो लायो
ल
त्यो काट्ने भयो हो।
अँ राम्रोसँग एउटा भाँडा छ।
भाइरल केरावाली
142, 142 जोडी कति
284 हुन्छ।
184
142 भन्दा 284 भयो। कति?
127 200
27 दुना 54, 100 100 200 भनेपछि 254 भयो।
254
254 र 284 भयो।
त्यति मात्रै भयो। 254 कोसा 500 समथिङ भयो
अँ अँ त्यो कति कति जोडी रे? 127 होइन? 127 हुन 254 भयो है। यो कति?
200 कति भन्दा 147।
यो तिम्रो चाहिँ यो 284 हो क्या। यो 284, यो चाहिँ 254 होइन?
254।
ल ल ल गर गर कति हुन्छ?
300 कोसा पुगेन रहेछ त है।
खोइ तिमीले गर्ने कति भयो?
बुढाले न
1 2 3 4 5 6 7 8 9 10 11 12 13 भने एउटै पर्छ।
13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 1 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 53 54 55 56 57 58 59 60 61 61 62 63 64 65 66 67 68 59 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 1 97 98 99 100 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 23 24 25 26 27 28 29 30 31 1 32 33 34 35 36 37 38 39 40 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 एउटै रहेछ।
538 कोसा हुन्छ आन्टी।
67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 या 92 है
यहाँ एउटा 93
92 93 94 95 96 97 यो गर्दैन 98 99 101 200
बुढा गन्नमा कडा रहेछ यार।
2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 1 17 18 19 20 21 22 23 24 25 26 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 भनेपछि 6 कोस के बढी भयो, 506 कोस भयो।
कसैको पनि त अब 12 रुपियाँ हुन्छ।
आयो आयो
अनि यहाँ दुइटा छ नि त,
त्यो खाने कान्छीले कान्छीले खाने भनेर राखे पहिले त्यो हो।
यो नलाने हो। खाने भए राम्रै, कहाँ यो राख्यो भने भइहाल्छ नि त, तँलाई खानु मन लाग्यो भए।
ल
कति हो एउटाको?
एउटा कति अब हिसाब गर न कति आउँछ।
कति 520 हो बा?
520ले कहाँ मान्नु?
एउटाको कति भन्नु सक्छ नि हिसाब?
होइन कोसा के 520 कोसा हो भनेको।
6 कोसा।
ए 500 छ।
ल 15 रुपियाँ, 12 घन्टे 15 रुपियाँ। हो हिसाबमा त छैन त, ठिक हो कि होइन? 1000 कान्छी ल्याएछ
ए
त्यो 15 रुपियाँ।
ए
ल हिसाब गर्दै गर्छ, म दोकान हाल्दै गर्छु।
एउटा कति भन्नु?
2 रुपियाँ रे, 2 रुपियाँ
त्योभन्दा बढी नदिने?
ल
1012 रुपियाँ भयो।
1012 भयो।
15 दिएछ।
ए हामी हिसाबमा त्यस गडबड गर्दै गर्दैन,
बुढाले गोलमाल गर्दैनन्
एक दिन बेच्ने होइन।
यो पकाएर बेच्नुभयो भने त तपाईँको झन् फाइदा होला है।
अच्छा फाइदा नभए काम गर्छ, त्यो त दिनभरि बोकेर हिँड्नुपर्छ।
हो त नि।
पकाएर बेचेर झन् यो काँचोभन्दा धेरै आउँछ होला।
अब हाम्रो 2 रुपियाँले जम्मा 24 रुपियाँ डजनमा लान्छ होइन, अनि गट्टीमा पनि 70मा दिन्छ न र 100 रुपियाँ डजन लियो। अब म किन्नु गएको र 70 लियो
50
अब तपाईँलाई त मैले दिएर अनि उनीहरूले दिने हो।
बाजेहरूले त्यो ढक्का ढक्का दिने हो,
अनि
हो।
होइन भने तपाईँकै घरबाट ल्याएँ मैले,
तपाईँले चाहिँ ढक्का ढक्का दिने हो।
ए
70मा ल्याएँ।
ए बुढा घरमा
70 हो, कोही दिएन।
70 100 रुपियाँ
100मा त अर्को मालबुझ चाहिँ 100मा बेच्छ।
मैले 70, त्यो पनि यस्तो मोटो हो र अलिक सानो सानो लिएर आएँ, हर्जा भएर।
यस्तै थियो, यस्तै यस्तै। तपाईँलाई किन ढाँट्नु नि?
हो त्यस्तो थियो।
भनेपछि केराबाट नि त चाहिँ राम्रोसँग गऱ्यो भने त राम्रो हुँदो रहेछ त।
पकाइदिइसकेँ।
तर यो चाहिँ भाउ चाहिँ अलिकति कमै भयो है बाजे।
धेरै नै कम हो नि।
अहिलेसम्म काटेर भ्याएको छैन है। अब
मैले त फाटफुट लिन आउनेलाई 3 रुपियाँमा दिन्छ।
हो, यो फाटफुटेलाई त्यही हो जहाँ पनि। हामी जहिले जाडो महिना नि काट्छ नि यही भाउमा फेरि। बिकोस् कि नबिकोस्।
हो है।
भोलि म आफ्नो टोल जानु पर्छ केरालाई।
यस्तो बढी जाने कि घिउ केरा त ल, यस्तो बढी जाने कि घिउ केरा
यो चाहिँ धेरै कम पाउँछ मान्छेले राम्रो
लोकल भएर होला है।
त्यो चाहिँ कोही कोहीले खान्छ कि।
कति कति वर्ष भयो तपाईँले केरा व्यवसाय गर्नुभएको?
आमा म बिहा गर्नुभन्दा अगाडिदेखि नै हो।
ओहो, हाम्रो काकीको बिहे हुनुभन्दा अगाडिदेखि भनेपछि करिब करिब तपाईँको त 20-30 वर्षभन्दा बढी हो।
26 वर्ष भयो।
ए 26 वर्ष हो। ए 26 एक सुकाबाट
एक सुक्काबाट काटे हो यो केरा।
एक सुकाबाट लान्थ्यो हाम्रो घरबाट।
पहिला पनि थिएँ यहाँ केरा।
आमा यो जम्मै मैले घर बनाएर भयो त।
पछाडि
ए
कस्तो
भान्साको घर छ नि, त्यो
हो।
केरा खाएको थियो यहाँ।
सबै केरा
एकचोटि काट्ने बेला 2 डोको 2.5 डोको हुन्छ।
ए ल बधाई छ बा, तपाईँको चाहिँ अत्यन्तै राम्रो मेहनत देखियो।
म अहिले आउँथेँ यहाँ, अनि 4 बजे आउनु भनेको थिएँ, अनि घडी हेरेँ 4:15 बजे, अब जान्छु।
4 बजे होइन, मैले गोठाबाट आएपछि भने आज मन लगाएन।
यसो हेरेँ दाइ पो देखेन म त।
आज शनिबार भएर
अनि ए आज त कान्छी छ नि भन्यो हाम्रोले, अनि त्यही भएर अनि आएको म।
लगाइदिनु पर्छ ल।
पर्दैन,
26 वर्ष भयो त घाल्नु पऱ्यो होइन? होइन?
यहाँ बाहिर पर्छ र यहाँ उसमा गएर
ए
म त्यस्तो भुइँमा राखिरहेको थिइनँ नि त फेरि। तल यतिमा भयो भने पर्दैन, यतिमै भयो भने पर्दैन।
ए अँ कति भयो भने पर्दैन रे?
यतिमा चारो मल
ए अँ
भारी बोक्नु बानीले हुन्छ, म त सक्दिनँ।
छुट्यो भने म बोकिहाल्छु।
ल बा, शुभकामना। यसबाट तपाईँलाई 2000 रुपियाँ नाफा होस्।
यसबाट बढी बस्यो।
अँ हो र? ल शुभ यात्रा।
के भएर
यता र बुढाले त कडा गर्दो रहेछ।
मैले त्यसको माथि 147
के भने त्यो मैले बुझ्छ त,
यति हुन्थ्यो क्या आन्टी?
मलाई नेपाली
आफूले गरेको आफूले भन्नु पर्दैन त। अनि।
भने होइन, मैले अहिले झगडा।